धनकुटाको पाख्रीबास बजारबाट फलाटे जोड्ने सडकको स्तरोन्नति धमाधम भइरहेको छ। बजेट अभावका कारण तोकिएको समयमा काम सम्पन्न नभएको सो सडक अहिले धमाधम निर्माण भइरहेको हो। संघीय सरकारको 19 करोड लागतमा 6.5 किलोमिटर सडक स्तरोन्नतिसहित कालोपत्रे हुँदैछ। काठमाडौँको वर्ल्ड वाइड कन्सल्टेन्सीले सडक निर्माणको जिम्मा लिएको छ। 2079 माघमा ठेक्का लागेको सडक निर्माणको काम 3 वर्षभित्रमा सक्नुपर्ने सम्झौता थियो, तर बजेट अभावका कारण काम रोकिएको र अहिले पुनः सुचारू भएको सडक डिभिजन कार्यालय धनकुटाका इन्जिनियर रमेश कुमार गोइतले जानकारी दिए। अहिलेसम्म 40% काम सकिएको छ। आगामी वैशाखसम्ममा काम सम्पन्न हुने इन्जिनियर गोइतको भनाइ छ। कच्ची सडकका कारण समस्या भोग्दै आएका स्थानीयवासी सडक निर्माणले गति लिएसँगै खुसी भएका छन्। उक्त सडक खण्डबाट पाख्रीबास बजार हुँदै राम्चे डाँडा, निनदोबाने र डाँडाखर्क हुँदै फलाटे बजार तथा फलाटे अधेरी घाट सडक हुँदै भोजपुर पुग्न सकिन्छ।